रहँदा होइन, सञ्चार मन्त्रीमा रवि लामिछाने पनि ठिकै हो है। अब यिनीहरू मन्त्री नै प्रधानमन्त्री नै हाँक्छु भन्न चाहिँ अलिकति मिल्दैन। अब बालेनसम्म ठिक छ, किनभने उसले आर्टिकल इन्जिनियर, यो आर्किटेक्ट इन्जिनियर गरेको मान्छे हो, बोल्न सक्छ ऊ छ। रवि पनि 12 क्लास फेल हो है। यो म लामिछाने भएर रवि लामिछानेको पक्ष लिएर नि हुँदैन है। अब त्यो अमेरिका बस्यो, ऊ गर्यो, उसले हिजोको दिन करोड कमायो, के गर्यो, अब कमाउन कति कमाइन्छ त्यो, अब कसरी कमायो त्यो, अब त्यहाँ दुई चारजनाले भने होइन, कति सत्य हो कति ऊ हो। ऊ भनेको भिजन भएको मान्छे हो होइन। बाले उयो बालेन जसले माथि ऱ्यापे ट्यापे भने नि गजडी भने पनि होइन, गाँजा जसले पनि खान्छ, वर्ल्डको साइन्टिस्टहरूले गाँजा खान्छ, गाँजा खाँदैमा मान्छे बिग्रिँदैन।
त्यस्तो
गाँजा गलत होइन नि त, गाँजा गलत भएको अहिले
मैले
डक्टर जस्तो चाहिँ
सबतिर खोलिदियो त। अहिले त साइन्सले सबै फाइन्डिङ गरेर
अब यस्तो हो कि
डक्टरहरूले
गाँजालाई
गोविन्दजी, हिजो बाबुराम
सुन,
त राम्रो निकालेन।
भट्टराईलाई
डक्टरहरूले त ड्रग्स युज गर्छ, थाहा छैन तपाईँलाई?
हिजो बाबुराम भट्टराईलाई पनि मैले एउटा कुरा हजुरको काटेँ है।
डक्टर ड्रग्स युज गरेर सबै कामहरू गर्छ।
हिजो बाबुराम भट्टराईलाई पनि नेपालको सांस्कृतिक भन्थे होइन। हिजो बाबुराम भट्टराईलाई पनि
एउटा कुरो बाबुराम भट्टराई अनि यो साप्ता भन्ने अनि यो जुन डक्टर छैन यो न्युरोको, उनीहरू एउटै क्लासमेट हो होइन।
हामीलाई पढे लेखेर यस्तो गोविन्दजी सरी मैले एउटा कुरा काटेँ हजुरको, जस्तो पढे लेखेको मान्छे मात्रै भएर पनि हुँदैन, त्यो अनुभवी। मैले पहिले एउटा तपाईँलाई भारतको नरेन्द्र मोदीको चाहिँ मैले चाहिँ उहाँ कति पढ्नु भएको छ र 12 पास हुनु होला अथवा कति होला होइन, भनेपछि रवि लामिछानेको मैले उ गरेको छैन, तर साइड लिएको छैन, तर एउटा कुरा रवि लामिछानेमा राजनीतिज्ञ गर्ने एउटा अनुभव छ है। पढेको उहाँले कति हुनुहुन्छ त्यो चाहिँ थाहा भएन, तर चाहिँ राजनीतिज्ञ उहाँ हो होइन, त्यो अनुभव छ। अब बाँकी बालेन शाह पनि अब ठिकै हुनुहुन्छ आफ्नो जग्गा होइन, उहाँ हजुरले भने जस्तै। अब नेपालको अहिलेको हामीलाई चाहिने व्यक्ति भनेका बालेन शाह होइन, अरू हर्क साम्पाङ भन्छन्, ठिक छ, उहाँ पनि ठिक हुनुहुन्छ।
होइन।
कुलमान घिसिङ हुनुहुन्छ, उहाँ पनि ठिक हुनुहुन्छ। ज्ञानेन्द्र शाहीले पनि कुरा उठाउनुहुन्छ मिठा कुराहरू होइन जनताको लागि। त्यस्तै चाहिँ अब रवि पनि अब अहिले त्यो भ्रष्टाचारीको उसमा जेलमा नपरेको भए उहाँ पनि एउटा युवाहरूको नै एउटा आँखाको तारा हुनुहुन्थ्यो होइन। यस्तै व्यक्ति सागर ढकाल हुनुहुन्छ, उहाँ पनि पढे लेखेको व्यक्ति हो। अब धेरैजना छन्।
हाम्रो बिस्ने दाईको दाई सागर ढकाल
सागर ढकाल पनि त अहिले त्यही सम्बन्धी पढ्नु भएको छ नि त, राजनीतिक विषय सम्बन्धी नै देश विदेशमा गएर पढिराख्नु भएको छ। अब उहाँलाई पनि त राजनीतिमा अनुभव नभए तापनि तर पढेर अनुभव चाहिँ उहाँले गर्नुहुन्छ, गरेको अनुभव उहाँलाई छैन हाम्रो सागर ढकाललाई, तर पढेको चाहिँ अनुभव उहाँलाई छ।
थ्योरी भन्दा नि हामीलाई प्र्याक्टिकलमा भिजेको मान्छे चाहियो के, रुचेको चाहियो।
हो, प्र्याक्टिकलमा भिजेकोमा एकदम एकदम राइट कुरा हो।
सर्टिफिकेट एभ्रिथिङ होइन के, प्र्याक्टिकल हो एभ्रिथिङ भनेको होइन। अब त्यो सर्टिफिकेट मैले अब डिग्रीको नि अब यहाँ अस्ति भर्खर यो सर्टिफिकेटहरूको कुरा पनि निस्क्यो
म त हाम्रो आज गोविन्द दाईको फ्यानै भयो यार। गोविन्द दाईले यस्तो राम्रो कुरा गर्दो रहेछ यार, कसम भनेको। जहिले त्यो फोटो यो गोविन्द दाई हो कि होइन, फोटोमै त्यो उहाँहरू आउँथ्यो।
अझै पनि 50 चोटि सोधिसक्यो नि बिउले गोविन्द दाई हो कि होइन, कसको के आवाज आइरहेको छ नि त्यो फोटो।
गोविन्द दाई कसम राम्रो बोल्दो रहेछ यार। कन्फ्युज भयो क्या म त्यो भएर।
50 चोटि सोधिसक्यो नि गोविन्द दाई हो कि होइन, गोविन्द।
त्यही भने मलाई राम्रो बोल्दो रहेछ दाइ।
त्यही गोविन्द हो के बिउ कसरी बोल्ने र कुन ठाउँमा कसरी बोल्ने भनेर गोविन्दले रोकेर यसो फेर्छ।
गोविन्द भाइ हेर्नुहोस् त, तपाईँको आवाजै कस्तो झुक्कियो रे। अबदेखि यस्तै बोल्नुहोस् तपाईँ।
गोविन्द दाई तपाईँले होइन सुन्नु न, बहिनी भन्नुहुन्छ होइन तपाईँले मलाई, ए तपाईँ भनेको मान्नुहुन्छ भने तपाईँ रियल भोइस नै बोल्नु क्या दाइ, कसम यही नै पर्फेक्ट छ क्या।
होइन। मेरो त्यो इगो लाएर आउँछ नि त, इगो लाएर आउँछ नि
यस्तै ठिक छ नि गोविन्द भाइ तपाईँको अरूहरू गर्नुभन्दा, तर तपाईँको कन्टेन्ट हुनसक्छ त्यो, म त्यसरी त्यो भन्दिनँ, तर तपाईँको यसरी बोल्दा यस्तो बिउले सही भनेको हो। जे भयो नि अगाडि गोविन्द भयो नि पछाडि लामिछाने छ नि त, कुरा त्यहाँनिर छ नि।
होइन। म प्योर लामिछाने नै हो है, गर्ग गोत्रको लामिछाने हो। मेरो गोत्र भनेको भेटवालसँग मिल्छ, गजुरेलसँग मिल्छ होइन, अरू दुई चारजना थरसँग मिल्छ। अब हाम्रो यो मनोकामनामा हुने पुजारी हाम्रो मगर हुनुहुन्छ, लामिछाने मगर होइन, उहाँहरू नि गर्ग गोत्रैको हो,
ल हुन्छ गोविन्दजी, हाम्रो निरजजी, हाम्रो मायाजी, हाम्रो देवीजी, हाम्रो ड्याडी गर्ल, हाम्रो मिस्टर काजु
लामिछाने गुरुङ छन्।
शिवजी तपाईँ यहाँबाट जानुभयो भने फेरि हेर्नु है, बस्नु है।
भिन्नर, हाम्रो बिउ, म लाग्छु होइन, मेरो केही काम पऱ्यो के, त्यही भएर म चाहिँ यहाँबाट लाग्छु अहिलेलाई।
नाच्नु
ल सबैलाई
भयो दाइ।
डेटिङ जान लाग्नु तपाईँ,
धन्यवाद छ है। ल ल ल ल।
माइला दाइ बिउले थर्काइसकिन् है, जान पाउनुहुन्न भनेर हजुरलाई त्यहाँ जानुभयो।
डेटिङ जान लाग्नु भएको छ शिवजी भने नि कोही केटी आइहाल्यो क्या।
मैले त्यस्तो छैन न, सोझो लाग्छ मलाई।
कुन चाहिँ होटलमा गयो अब?
घोर विद्युत मैले दाइ, तर मैले सोझो लाग्छ मलाई। कन्टेन्ट चलाउनुहुन्छ एकदम त्यो गाउँले पाराको हुन्छ नि, मलाई त राम्रो लाग्छ। दाइको डान्स मिस भएको छ, हेर्नुपर्छ अब एक दिन गएर दाइलाई डान्स।
यो यहाँ तल यो तल इन्डिभिजुअल क्रिमिनल भनेको को हो? को हो यो? यो मान्छेले नेपाल राजनीति अलिक धेरै बुझेको रहेछ।
कहाँनिर हुनुहुन्छ इन्भिजिबल?
यहाँ तल छ एउटा इन्डिभिजुअल क्रिमिनल भने यो मान्छेले भनेको कुरा चाहिँ हेर्दै जाऊ तिमीहरू, ठ्याक्कै यो हो कि गाइस भनेको जेन्जीको दिमाग भनेको प्रचण्ड हो।
हो
यो कुरो बुझिराख्नु सबैले।
हो, त्यो त हो।
यस्तो हो के त हामीले अब कस्तो भने हिजोको दिन सबै कोही इन्डियाको एजेन्ट हो, कोही कहाँको एजेन्ट हो, राजा फेल्नु नि अब एजेन्टैले हो होइन।
म्याम पनि बुझ्दै हुनुहुन्छ।
हिजो राजा पनि त 104 वर्ष शासन गरे राजा फाल्नु, वीरेन्द्र राज परिवार हत्या हुनु, त्यो पनि एउटा एजेन्टै हो नि त होइन। अब त्यो एजेन्ट भन्दा पनि अब हामीले चाहिँ हामी नेपाली भएर स्वच्छ तरिकाले जाऊँ भन्नेतिर लागौँ होइन। अब यो यसले पलायो, यो ऊ हो, सबै एजेन्ट हो, हामी पनि एजेन्ट हो होइन।
तर गोविन्द, एउटा कुरा होइन, अब जस्तो सुकै भए पनि अब देश जनतालाई जतिसुकै रुवाए पनि तर सेरेबाट त्यसरी हिजो सेरेलाई त्यसरी पिट्यो बुढीलाई, तर पापी भए पनि हल्का चाहिँ माया चाहिँ लाग्दो रहेछ क्या दाइ, हल्का कस्तो चिट लाग्दो माया लाग्यो क्या दाइ, कस्तो बुढीलाई पिटेर पछार्दा त्यसलाई गर्दा हो कि
हो नि, त्यो बुढा बुढी है हिँड्न सकेको थिएन है, मलाई
होइन।
हल्का माया चाहिँ लाग्यो कि मलाई चाहिँ।
पनि माया लाग्यो।
मलाई खुसी नि लाग्यो होइन, तर अरू यो के गिर्जा पर उयो के अरे केपी ओली यो प्रचण्डले किन छुट्यो होइन, त्यसमा चाहिँ मलाई दुःख लाग्यो होइन। यिनीहरूले नि खान पर्ने हो होइन।
त्यही भने उनीहरूले चाहिँ भेटेनन् क्या राम्रो।
अब अर्थ हो, यिनीहरूले नभेट्दा चाहिँ उसले मात्र खाँदा चाहिँ अलिकति मुटु चाहिँ चिसो भयो, एकछिन त रमाइलो माने पनि होइन, मान्छे हो होइन।
हो त्यही भने अनि यस्तो हो कि दाइ, यस्तो हो, अब मान्छे विरोध गरे गरोस् जे गरे गरोस् होइन, उनीहरू त घरमै थियो नि त, तर उसको बुढीलाई चाहिँ हात लगाउनु हुन्थेन, केटी भयो हुन्थ्यो, तर केटा यस्तो नराम्रो तरिकाले पिट्यो क्या, यस्तो पछारेर क्या।
यस्तो
म त्यही थिएँ क्या दाइ यार, कस्तो नराम्रो लाग्यो कि।
अब त्यसो घर त म पनि छिरेको छु एकचोटि, यो गाडीमा काम गर्दाखेरि आर्मीहरूले
बाहिर त होइन, बाहिर थियौँ होइन दाइ, नराम्रो लाग्यो क्या एकदमै।
फेरि त्यो कसैले यस्तो
होलीमा फाउ खेल्दो
फेक
किन
रहेछ नि त्यो
लभ
गरेको भनेर भन्यो भने उसैमाथि
आर्मीहरूको।
welcome.
दाइ लाग्छ।
होइन, पाप जस्तो पाप गरे पनि जे गरे पनि हिल्टन चल्दा म त्यहीँ थिएँ, अपार्टमेन्ट यहीँ जल्दा यहीँ थिएँ म दाइ, सबै जल्दा सिँढी जल्दा।
यस्तो तर पैसा
उनीहरूले पनि त्यसरी बच्चाहरू मार्ने आदेश दिन नहुने, तर त्यो होस् पिटोस् मारोस् भन्ने मनमा मलाई पनि थियो, तर बुढाबुढी भएर क्या, बुढी
तर दिदी आदेश उनीहरूले दिएको नि, आदेश दिने नाइके चाहिँ अरू हो नि फेरि मेन भनेको।
त्यही त बुढाबुढी भएको उमेर भएर होला कि अलिकति माया लागेको मलाई।
यस्तो हो दिदी, गोली चलाउने भनेको होइन, किनभने प्रहरीसँग प्रोटेक्सन हुन्छ होइन, उनीहरूले हतपत गोली चलाउने आदेश हुँदैन, टियर ग्यास हुन्छ होइन। उनीहरूलाई हात हालिसकेपछि भगाउनलाई रबरसम्म उ गर्ने हो होइन। अब उनीहरूकै ज्यानमाथि तलमाथि हुने स्थिति आयो भने तब लास्टमा खुट्टातिर हान्ने उ गर्ने, तितर बितर बनाउने आदेश हुन्छ होइन। सिधै यो कञ्चरतिर हान्ने, टाउकोतिर हान्ने भनेको चाहिँ अब त्यो त सिधै आतङ्ककारी।
फेको welcome. यस्तो हो कि गोविन्द दाइ,
अब सेनाले चाहिँ हान्छ है, अब सेनाले चाहिँ हान्छ। सेना आइसकेपछि सेनाले चाहिँ जवाब दिन।
कानुनको बारेमा होइन।